शिव पनि यही देशमा तपभूमिमा शिव प्रकट भएको देश भनेर विश्वले चिन्छ भने, बुद्ध जन्मेको पनि देश भनेर विश्वले चिन्छ भने, सीता जनक राजाको काखमा जननी सीता प्रकट भएको पनि सबैले चिन्नुहुन्छ। तर चिनेर पनि आज धर्मलाई किनेर बेच्ने गर्दाखेरि तपाईँहरूले देशमा अशान्ति भयो। तर बुझ्न सक्नु भएन। किन बुझ्न सक्नु भएन? मेरो हतियार लिएर आउँछु, म त्यतिकै आउँदैन। म को हो? म जगत जननी होइन हो? तर किन मलाई घृणा गर्छौ? किन घृणा गर्छौ? म जस्तो नारीले जन्माएको सन्तान होइन? के तिमी जस्तो पुरुषको सन्तान होइन म? के तिमी जस्तो पुरुषको श्रीमती होइन म? तर नभए तापनि कन्याकुमारीमा भगवान्की म एउटी भगवान्की पत्नी हुँ। तर सत्ययुगमा विष्णुले सत्यमा धान्छु भने कलीमा तैँले धान्नुपर्छ भनेर केटीको अवतारमा कलीमा आउनु पर्यो। तर स्वामीको सात हाँगा भनेर कसले देखेको थियो? कसले देखेको थियो? र म 14 वर्ष वनवास गएको कसले देखेको थियो? 14 महिना त जनताको अगाडि म तपस्या गरेर पनि कुमारी जागिसके प्रत्येक घरमा। अब अशान्ति गर्छ भने देशमा अशान्ति आउँछ। जब मैले देशमा शान्ति गर्दिनँ त तब शान्ति आउँदैन, आउँदैन। चाहे मन्त्री किन नहोस्, चाहे विश्व किन नहोस्, विश्वको लागि म रुखमुनि।